धेरै धेरै धन्यवाद बहिनीहरूलाई। अब म संस्थापक संस्था जगदाता आदरणीय राजदेवी सुवेदीज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले ताली दिनुहोला। त्यसै गरी म यहाँ बोलाउन चाहन्छु यस विद्यालयको एकदमै अग्रणी भूमिका खेलेर स्थापनादेखि अहिलेसम्म पनि उहाँ निरन्तर लागिरहने एकजना व्यक्ति, निरन्तर लाग्ने आदरणीय गोकर्ण रूपायती सरलाई म यहाँ सगौरव यो गौरवपूर्ण कार्यक्रममा सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी नारायण प्रसाद रूपायतीज्यूलाई, संस्थापक नारायण प्रसाद रूपायतीज्यूलाई बोलाएका थियौँ, उहाँ यहाँ आउनुभएको छैन, देखिरहेको छैन मैले। यदि उहाँको कोही लिने परिवारका सदस्य हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। त्यसै गरी केदार प्रसाद बिडारीज्यू, जो चाहिँ विद्यालय व्यवस्थापन समितिमा रहेर सुरुवातमा योगदान गर्नुभयो, उहाँलाई सम्मानको कार्यक्रम छ, कृपया कोही परिवारको सदस्य हुनुहुन्छ भने यहाँ आइदिनु होला। त्यसै गरी नरबहादुर मल्लबा, जो चाहिँ एकदमै स्थापना कालदेखि पछिल्लो समयसम्म निरन्तर रूपमा योगदान गर्नुभयो, उहाँले आफूले सकेको सहयोग गर्नुभयो, नरबहादुर मल्लबालाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी स्थापना कालमा एकदमै ठुलो सहयोग गर्नुहुने विद्यालय व्यवस्थापन परिवारको कोही सदस्य आउनुभएको छ भने उहाँलाई पनि यहाँ मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँ सम्झिनै पर्छ हाम्रो पूर्णबहादुर कार्की दाई, जो स्थापना कालदेखि त्यस पछाडि विद्यालय व्यवस्थापन समिति, कहिले चाहिँ भवन निर्माण समिति हुँदै रहँदै अनवरत रूपमा चाहिँ स्थापना कालदेखि 2071-72 सालसम्म पनि उहाँ विद्यालय व्यवस्थापन समितिमा रहेर महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय पूर्णबहादुर कार्की दाईलाई म यहाँ उच्च सम्मानका साथ मञ्चमा सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्थापना कालमा अति नै संवेदनशील विश्व समयमा दिगबहादुर बस्नेत सरले एकदमै ठुलो योगदान पुर्याउनु भयो। दिगबहादुर बस्नेत सर यहाँ आउनुभएको छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि, सरी यहाँ सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विद्यालय स्थापना गर्दा कालदेखि नै एकदमै सपोर्ट गर्ने आदरणीय दाजु रामप्रसाद बिडारीज्यूलाई म यहाँ यस कार्यक्रममा गरिमामय कार्यक्रममा सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व सूर्यबहादुर घले दाईलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय गुरु कृष्णप्रसाद अर्याल जो सिम्लेको महाकाली माविको हेड सर हुनुहुन्थ्यो, विद्यालयले अनुमति नलिँदाखेरि पनि हामी कक्षा निरन्तर रूपमा अगाडि बढाउँथ्यौँ र हामी सिम्लेबाट सिम्लेको विद्यार्थी रजिस्ट्रेसन गराएर जनजागृतिमा हामी स्कुल चलाउँथ्यौँ। आदरणीय गुरु कृष्णप्रसाद अर्यालज्यूलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय दाजु विमल लामा जसले निरन्तर रूपमा विद्यालयलाई सपोर्ट गर्नुभयो, स्थापना कालमा सहयोग गर्नुभयो, उहाँलाई पनि म सम्मान ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो विद्यालयमा निरन्तर रूपमा सहयोग गर्नुहुने सुरेन्द्र ढकाल मैले यहाँ देखिरहेको छु, हामी पछि पठाउनेछौँ। बाल विकास समाजको ठुलो टोली थियो। उद्धव पौडेल सर मैले एकदमै नाम लिन चाहन्छु। त्यसै गरेर प्रकाश शर्मा सर लगायतका महानुभावहरूलाई म सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, म सम्मान गर्न चाहन्छु बाल विकास समाज जो स्थापना कालमा सहयोग गर्ने, एकदमै अतुलनीय सहयोग गर्ने बाल विकास समाजकै कारणले गर्दा यो विद्यालय आज यहाँ छ। शीर्ष धादिङको अगुवाईको कारणले गर्दा नै यो विद्यालय यहाँ छ। म बाल विकास समाजलाई यहाँ आउनुभएको छ भने यहाँ आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। उहाँ आउनुभएको छैन, हामी यसलाई पठाउनेछौँ। त्यसै गरी बाल शीर्ष धादिङ संयोजन एकीकृत ग्रामीण विकास समाज शीर्ष धादिङका अध्यक्ष विष्णु पौडेल आउनुभएको छ, उहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिडिपिएन धादिङ जसले निरन्तर रूपमा हाम्रो विद्यालयमा लामो समयदेखि सहयोग गरेको छ, सिडिपिएन धादिङ सिडिपिएन नेपालका उपाध्यक्ष सानुकाजी आले सर यहीँ हुनुहुन्छ, सर पनि हुनुहुन्छ, उहाँलाई म सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उन्नति काठमाडौँ नेपाल जसले पछिल्लो समय अहिले विद्यालयमा एकदम रचनात्मक सहयोग गरिरहेको छ, उन्नति नेपाललाई म उच्च सम्मान व्यक्त गर्दै यहाँ सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बालबालिकालाई छात्रवृत्ति स्कलरसिप दिएर सहयोग गर्ने अल my kids संस्थाका प्रतिनिधि आउनुभएको छ भने उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युक्याप्स नेपाल जसले विद्यार्थीलाई निरन्तर रूपमा छात्रवृत्ति प्रदान गरिरहेको छ र संस्थालाई यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अल my किड्सको पनि विश्वास गरिदिनु होला। त्यसै गरी महादेवेशी खानेपानी उपभोक्ता समितिका देवकपुरी दाई यहाँ हुनुहुन्छ। विद्यालयलाई निरन्तर रूपमा विद्यालय भएकै कारणले गर्दा महादेव विश्वविद्यालयमा खानेपानी आयो र त्यही खानेपानीलाई अहिले उपभोक्ता समिति मार्फत सञ्चालन गरिनुभएको छ र त्यो उपभोक्ता समितिले निःशुल्क रूपमा विद्यालयलाई चाहिने खानेपानी उपलब्ध गरिरहेको छ। देवकपुरी दाईलाई म यहाँ सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल नेत्रहीन सङ्घबाट कोही आउनुभएको छ भने उहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो विद्यालयको पूर्व व्यवस्थापन समितिका अध्यक्ष एवं यो विद्यालय स्थापना गर्दाखेरि गुन्द्री र सुकुल बोकेर आउने उर्मिला रेग्मीज्यूलाई म यहाँ सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। संस्थापक बाल विकास सहजकर्ता भएर उहाँले यहाँ काम गर्नुभयो र निरन्तर रूपमा पछिल्लो समय उहाँले विद्यालय व्यवस्थापन समितिमा रहेर समेत योगदान गर्नुभयो। त्यसै गरी विद्यालयको स्थापना कालदेखि हालसम्म निरन्तर रूपमा काम गर्नुहुने शिक्षक विमल थापालाई पनि म यहाँ यस गरिमामय रजत जयन्तीमा ससम्मान सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयको स्थापना कालदेखि गुन्द्री र चकटी एनएफी कक्षा खोलाको एनएफी कक्षादेखि अहिलेसम्म निरन्तर काम गर्नुहुने विद्यालयका शिक्षक सानुकाजी आलेज्यूलाई पनि म अतिथिको सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्थापना कालमा विद्यालय कर्मचारी भएर सहयोग गर्नुहुने सेतीमाया तामाङज्यूलाई पनि म यहाँ सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु यो रजत जयन्तीको महोत्सवको अवसरमा। त्यसै गरी अब म शिक्षक सम्मानतर्फ जान चाहन्छु।
शिक्षक सम्मानमा यस वर्ष कक्षा 12मा उत्कृष्ट नतिजा ल्याउने हाम्रो विद्यालयको कार्यविधि अनुसार अङ्ग्रेजी, विज्ञान र गणितमा 80% भन्दा बढीलाई नगद रुपियाँ सहितको सम्मान छ। त्यसै गरी अन्य भाषा विषयहरूलाई कक्षा 10 र 12मा 5-5 हजार र अङ्ग्रेजी, गणित र विज्ञानमा 80% घटाउनलाई 7500ले सम्मान गर्ने कार्यक्रम छ। नगद सहितको सम्मान ग्रहणको लागि कक्षा 12मा अङ्ग्रेजी विषयमा 80% भन्दा बढी नतिजा ल्याएर शैक्षिक योगदान दिनुहुने जयराम रूपायतीज्यूलाई म सम्मानको लागि ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 10मा पनि 100% र कक्षा 12को केमिस्ट्री विषयमा पनि 100% नतिजा दिन सफल विद्यालयका कुशल शिक्षिका अनुपा अधिकारीलाई पनि यहाँ सम्मान नगद सहितको सम्मान ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक विषयमा दुई दुईवटा विषयमा 100% नतिजा दिने विक्रम रेग्मी सरलाई पनि म दुईवटा पुरस्कार सहितको, दुईवटा नगद पुरस्कार सहितको सम्मान लेखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्राविधिक खाततर्फ सामाजिक अध्ययन विषयमा 100% नतिजा ल्याउन सफल म आफै रामचन्द्र रूपाखेती पनि सम्मान ग्रहण गर्न चाहन्छु। त्यसै गरी प्राविधिक खाततर्फ बेसिक म्याथमेटिक्समा उत्कृष्ट नतिजा ल्याउने दुर्गा बस्याल म्यामलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुर्गा बस्याल म्याम। त्यसै गरी निम्न माध्यमिक कक्षा 8को गाउँपालिका स्तरीय कार्यक्रममा सानुकाजी आले थाक्रे चिनारीमा 100% नतिजा ल्याउन सफल हुनुभएकोमा रु 3000 सहितको सम्मान ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विज्ञान विषयमा विद्यालय छोडेर गइसक्नुभयो, तर पनि यहाँ 80% उत्कृष्ट नतिजा ल्याउने अम्बिका सिलवाल म्यामलाई म यहाँ सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सामाजिक विषयमा 100% नतिजा ल्याउन सफल लक्ष्मी पौडेल म्यामलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अङ्ग्रेजी विषयमा उत्कृष्ट नतिजा ल्याउन सहयोग गर्नुहुने मेघबहादुर तामाङलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कक्षा 8मा स्थानीय पाठ्यक्रम ठाक्रे चिनारी अध्यापन गर्नुहुने म स्वयं रामचन्द्र रूपाखेती पनि सम्मान दिन चाहन्छु। त्यसै गरेर प्राथमिक तहमा कक्षा 5को गाउँपालिका स्तरीय परीक्षामा दुईवटा विषय अङ्ग्रेजी र थाक्रे चिनारीमा 100% नतिजा ल्याउनु हुने निशा मल्ललाई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाली विषयमा 100% नतिजा ल्याउने सुमन सुवेदीलाई सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यो विद्यालयबाट पूर्व शिक्षकको रूपमा म सम्मान गर्न चाहन्छु। यस विद्यालयमा अध्यापन गरेर विभिन्न समय कालखण्डमा अध्यापन गरी यस विद्यालय अहिले विभिन्न कारणले छोडेर जानुभएका शिक्षकहरूलाई, पूर्व शिक्षकहरूलाई सम्मान छ, सम्मान गर्ने कार्यक्रम छ। त्यसैले म पूर्व शिक्षकतर्फ जान चाहे। पूर्व शिक्षक 2081 देखि 2082 जेठसम्म अध्यापन गर्नुहुने अम्बिका सिलवाल म्यामलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका भान्जी मिस अम्बिका सिलवाल म्यामलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी रामप्रकाश ठाकुर सर, जसले स्थायी सेवामा प्रवेश गर्नुभएको छ, रामप्रकाश ठाकुर सर। त्यसै गरेर रामप्रकाश ठाकुर सर, त्यसै गरी श्यामचन्द्र कार्की, श्यामचन्द्र कार्की, त्यसै गरी शान्ता गौतम म्याम, शान्ता गौतम, शान्ता गौतम, त्यसै गरी महेश्वरी कुमारी जोशी, लालबाबु यादव, माधव प्रसाद खतिवडा, माधव प्रसाद खतिवडा सर, माधव प्रसाद खतिवडा। अब म यहाँ उत्तीर्ण विद्यार्थीतर्फ जान चाहन्छु। कार्यक्रम यस्तै यस्तै क्रियाकलापमा सहभागी भइदिनु हुनेछ भनी अपेक्षा गरेका छौँ। त्यसै गरी विद्यालयमा विद्यार्थीबाट गरेका विभिन्न अतिरिक्त क्रियाकलापहरू र विद्यालयमा गरेका एक्स्ट्रा एक्टिभिटिजहरू र पढाइ हरेक कुरालाई हेरेर सबै शिक्षकहरूको एउटा मूल्याङ्कन समितिले बाल प्रतिभा पुरस्कार भनेर वार्षिक रूपमा दिने गरेका छौँ। बाल प्रतिभा यस वर्षको विद्यार्थी भाइ बहिनीहरू पनि कृपया नजिक आइदिनु होला। मैले यहाँ विद्यालयका छिमेकी विद्यालयका सरहरू खोजेँ, ओम सर, हरि सर, यहाँ धेरै सरहरू देखिरहेको छु। कृपया अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हिमबहादुर राई, तपाईँ यता आउनु जग्गा अब। र प्रतिभा घलान कहाँ छ? ओके। र उपाध्यक्षज्यू समयमै जगदाता परिवारबाट पनि हुनुहुन्छ। त्यस्तै गरी स्वर्गीय बलबहादुर लामाको परिवारबाट पनि म यहाँ सम्मान ग्रहण गरिदिनुको लागि यहाँ गङ्गाजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। अरू बुहारीहरू हुनुहुन्छ, उहाँलाई संयुक्त रूपमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिमबहादुर राई, जो चाहिँ एकदमै धेरै दुःख कष्टको साथ फेरि आफ्नो जग्गा पनि साटफेट परेर धेरै दुःख पाउनुभयो, यहाँ आइरहनुहुन्छ। आदरणीय दाजु हिमबहादुर राईलाई पनि म यहाँ सम्मान ग्रहण गरिदिनको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय कृष्ण पन्त दाजुलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि हाम्रो विद्यालयलाई जग्गा प्रदान गरेर अतुलनीय योगदान गरिदिनु भएको छ। त्यसै गरी विद्यालयलाई निरन्तर सहयोग मात्र होइन, आफ्नो घाँस काटेको आफ्नो जग्गा आफ्नो नाममा भएको पूर्जा काटेर दिनुहुने आदरणीय पूर्णबहादुर दाईलाई पनि म यहाँ सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर कृष्णबहादुर तामाङ दाई हुनुहुन्छ, जसले आफ्नो रगत पसिनाले जोडेको सम्पत्ति पूर्जा काटेर विद्यालयको नाममा जग्गा दिनुभएको छ। उहाँ कृष्णबहादुर तामाङ दाईले पनि जग्गादाता, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। म कक्षा 12 उत्तीर्ण गर्ने विद्यार्थी भाइ बहिनीलाई कृपया यो पछाडि ब्याक स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया विद्यार्थी भाइ बहिनीहरू आइदिनु होला छिटोभन्दा छिटो, नत्र भने हाम्रो कार्यक्रम सेड्युलमा जान्छ, तपाईँहरूको फेरि पछि लिनुपर्छ। मञ्चमा लिँदाको मजा छुट्टै हुन्छ। मञ्चमा छिटोभन्दा छिटो आइदिनु होला। सेकेन्ड थर्ड खेलाडीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म सहयोग गर्न चाहन्छु, म सहयोग गर्छु भन्नुभएको थियो। आज त्यो घोषणा पनि पुरा हुँदैछ। विद्यार्थीहरूलाई नगद सहितको सम्मान पनि छ र उहाँले त्यो सहयोग आज गर्दै हुनुहुन्छ। गोल्ड मेडल हासिल गर्नेलाई 2000, त्यसै गरी 1500 रुपियाँले झन्डै 1 लाख बराबरको सहयोग गरिरहनु भएको छ। उहाँले आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गरिरहनु भएको छ। त्यसै गरी बिनु राई। त्यसै गरी उसुतर्फ काँस्य पदक बागमती प्रदेश स्तरीय प्रतियोगितामा काँस्य पदक जित्ने भाइ सोहन सापकोटालाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सोहन सापकोटा, सोहन सापकोटा भाइ। त्यसै गरी यस माध्यमिकका छोरी यस विद्यालय कक्षा 8सम्म अध्ययन गरेर अहिले काठमाडौँमा जानुभएका त्यस प्रतियोगिताको फर्स्ट रनर अप भनेको हामीले भन्दाखेरि पहिलो उपविजेता भन्छौँ, पहिलो विजेता उपविजेता हुन सफल बहिनी ज्योति परियार, ज्योति परियार बहिनीलाई पनि सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कक्षा 12का विद्यार्थी भाइ बहिनीहरूलाई बोलाउन चाहन्छु। पहिला प्राविधातर्फ कृपया विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू एकदमै पर बसेर अनि बल्ल आउनुहुन्छ, नजिकै आउनु होला, नत्र भने तपाईँ फेरि यो मेन कार्यक्रममा छुट्नुहुन्छ, पछाडि पाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई बोलाउन चाहन्छु कक्षा 12 उत्तीर्ण गर्ने भाइ बहिनीहरूलाई। एलिसा रेग्मी, एलिसा रेग्मी बहिनी सबै नजिक आइदिनु होला, कृपया नजिक नजिक आइदिनु होला, छिटोभन्दा छिटो आइदिनु होला। अमृता राई, अरू सबै आइदिनु, सबै आइदिनु, मैले बोलाउनु अगाडि आइदिनु छिटो। अनुषा लामा, भावना थापा, रोशन पौडेल, सबिन राई, समीक्षा रेग्मी, शिवानी राई, सुमिना पन्त। त्यसै गरी कक्षा 12 जनरल तर्फका भाइ बहिनीहरूलाई पनि कृपया यसरी नजिकै आएर बसिदिनु होला। कृपया नजिकै आइ फेरि तपाईँहरूले कार्यक्रम ढिला हुन्छ, ढिला आउनुभयो भने फेरि यो मेन कार्यक्रममा तपाईँ छुट्नुहुन्छ। मञ्चमा आउँदा छिटो आइदिनु होला, वर वर त्यहाँ पर नहेर्नु, वर नहेर्नु, वर वर आइदिनु होला, छिटो छिटोभन्दा छिटो वर आइदिनु होला कृपया। अफ्रिम मिया, जनरलतर्फ अफ्रिम मिया, आरती थापा, आसमा सत्याल, अनिस रिजाल, सबै नजिक नजिक आइदिनु होला, कृपया नजिकै आइदिनु होला, नजिकै आइदिनु होला सबैजना है। हामीसँग सुबोध गौतम, योभन्दा पछाडि चर्चित हास्य कलाकार सुबोध गौतमको प्रस्तुति रहनेछ। त्यसपछि हाम्रो लोकदोहोरी लोकगीतहरू थुप्रै इभेन्टहरू बाँकी छ र छोटा केही शुभकामना मन्तव्यहरू, सार्वजनिक मन्तव्य पनि बाँकी छ।
अनिस रिजाल, असीम थापा, बुद्ध तामाङ मोक्तान, तपाईँहरू आउनु भएन भने हामी छिटोभन्दा छिटो बन्द गर्छौँ यो कार्यक्रम। कपिल तामाङ, करिना साई, यस वर्षको सबभन्दा उत्कृष्ट नतिजा हासिल गर्ने करिना साई बहिनी, करुणा तामाङ, क्रिस्टिना राई, सबैजना आइदिनु होला। कुमार अधिकारी, मनिता गोले, मेनुका सुवेदी, मिरा राई, नमुना पण्डित, नम्रता पण्डित, सम्झना तामाङ, समुद्र पौडेल, सञ्जिता दुधराज, सञ्जिता तामाङ, सञ्जिता तामाङ, अर्को सञ्जिता तामाङ, सपना राई, सरस्वती तामाङ। त्यो बोलेको रकम आज हस्तान्तरण गर्दै हुनुहुन्छ। म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई कृपया गर्ल्स कबड्डी, बोइज कबड्डी, त्यसै गरी रिले, त्यसै गरी ज्याभलिन थ्रो, सरी सर्टपुट, 400 मिटर दौड विजेता भाइ बहिनीहरूलाई र त्यसै गरी मार्शल आर्टतर्फ उसु र तेक्वान्दोका खेलाडी भाइ बहिनीहरूलाई यहाँ क्रमशः आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्कार, अभिवादन। मान्छे जन्मेपछि समाजमा के योगदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ मेरा बाबा आमाको आशीर्वादबाट यो विद्यालयमा अभाव र समस्यामा परेका ती कलिला बालबालिकाको हातमा भएको हम्मरलाई जुटाउँदै कापी र कलम समाउने वातावरणमा एउटा सदस्यको रूपमा आफूले भूमिका खेल्न पाएकोमा म महादेवसीवासी सम्पूर्ण समुदायप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। जनजागृति माध्यमिक विद्यालयको इतिहासको बारेमा हेड सरले भनिसक्नु भएको छ। म त्यो एउटा सदस्य हुँ, तपाईँ जस्तै छोरा हुँ, तपाईँ जस्तै समाजको एउटा व्यक्ति हुँ, जसले यो समाजमा हरेक मान्छेको ज्यानको प्रवाह नरहिकन हरेक खालका चुनौतीहरूलाई सामना गर्दै, सरकारी संयन्त्रदेखिका झन्झटहरूलाई पार गर्दै, समाजमा रहेका अराजक व्यक्तिहरूलाई चिर्दै समाजमा एउटा सुन्दर फुल फुलाउने काममा योगदान गर्ने जुन खालको काम गरेँ र आज 25औँ वर्ष भयो यो कार्यक्रमका श्रद्धेय कार्यक्रम अध्यक्षज्यू, यस कार्यक्रम पाल्नुभएका श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, प्रिय मित्र शिक्षक साथीहरू र मलाई सो अभियानमा मैले काम गरिरहँदा साथ दिने संस्थापक शिक्षक साथीहरू, संस्थापक विद्यालय व्यवस्थापन समिति, सल्लाहकार समिति र आज यहाँ हुनुहुन्न उहाँको अनायास मृत्यु भयो। म तत्कालीन अवस्थाका थाक्रे गाउँ विकास समितिका आदरणीय अध्यक्ष नवराज सुवेदीलाई सम्झन्छु र श्रद्धा सुमन गर्न चाहन्छु। 57 सालको त्यो जुन जर्जर युद्धको समयको बेला थियो, सबै हिसाबले त्यहाँ निर्माण होइन, त्यसलाई चाहिँ अब यो सत्तालाई नै ध्वंस गर्ने अभियान थियो। तर हामीले महादेवीमा सबैको सहमतिमा, चाहे द्वन्द्व पक्ष होस् चाहे सरकारी पक्ष होस्, सबैलाई साथ लिएर यो विद्यालयको सुरुवात गर्ने सङ्घर्ष गऱ्यौँ। हामीले सङ्घर्ष गर्दा मेरा दाईहरू यही हुनुहुन्छ जो मजदुरी गर्नुहुन्थ्यो र आफ्नो छोराछोरी भविष्य खोजिरहनु भएको थियो। त्यो भविष्य खोज्ने मजदुरहरूलाई ती भविष्य खोज्नको निम्ति लालच भएका ती फुटेका हातहरूलाई कलम समाउन निम्ति हामीले खोलाका बगरमा रहेका अनौपचारिक कक्षाहरूलाई भित्र प्रवेश गरायौँ र हरेक सङ्घ संस्थाहरूमा सबै संस्थाहरूलाई म नाम लिन चाहनु सम्भव छैन। यहाँ विशेष गरी बाल विकास समाज, ट्रेड युनियन महासङ्घ जिफन्ड जसले कोरियन नागरिक ल्याउनु भयो, कृष्ण खतिवडा र लक्ष्मण खतिवडा जसले जापानिज नागरिकलाई यहाँ ल्याउनु भयो र यो विद्यालयको पूर्वाधार निर्माणमा हामीलाई एउटा कायापल्टन बनाउने कुरामा सहज भयो। र जग्गादाताहरू जसले जग्गा दिएर हाम्रो अनुरोधलाई स्वीकारेर यो विद्यालय बनिसक्यो, अब हामीले केही गर्नुपर्छ भन्ने उहाँ सम्मानित पनि हुनुभएको छ। उहाँहरू सबैलाई सम्झाउन चाहन्छु, उहाँहरूको त्यो अवस्थालाई सम्मान व्यक्त गर्न चाहन्छु। र म विद्यालयले अहिले प्रज्यूले विद्यालयको योजना पेस गर्नुभएको छ, त्यो सपना त्यो भिजन बनाउने बेलाको चाहिँ अध्यक्ष म आफै थिएँ। 4 वर्ष हेडमास्टर बने, 4 वर्ष हेडमास्टर बने, 16 वर्ष विद्यालयको निर्माणमा लागेँ र 6 वर्ष मैले विद्यालय नेतृत्व गरेँ। सायद तपाईँहरूले ठुला गुनासा गर्नुभएको छैन होला कि यो विद्यालय बनाएर बदमास गरिस्, नराम्रो गरिस् भन्ने मान्छे यहाँ कोही छ जस्तो लाग्दैन। छ भने पनि यो विद्यालयको हित अनुकूल हुने, विद्यालयको हित अहित हुने काममा यो ज्यानले कहिले पनि काम गरेन र नाफाको निम्ति होइन, सेवाको भावबाट हामी लाग्यौँ। म मात्रै लागेर सफल भएको होइन, यो समाजका सबै व्यक्तित्वहरू लाग्नु भएको छ, यो समाजमा राजनीतिक चेत भएका व्यक्तिहरू लाग्नु भएको छ। नेत्र पौडेल जो जिल्ला विकास समिति हुनुहुन्थ्यो, उहाँलाई सम्झाउन चाहन्छु, उहाँले जिल्लाबाट हुने सबै कामको सहजीकरण गरिदिने, नम्रा सूरी गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यहाँ सहजीकरण गरिदिने, राधा दिदी जो आफूले पढ्नु भएन तर यहाँका बजारमा रहेका ती मजदुरका छोराछोरीलाई पढाउनुपर्छ भनेर आफ्नो ज्यानलाई हत्केलामा राख्ने नरनाथ दाई, माइला गरे, नारायण रूपाख्याति, केदार भण्डारी, रामप्रसाद विनय दाई जस्ता अग्रज योद्धाहरूले म एउटा सानो उमेरमा कलिलो उमेरमा रहेको युवालाई विश्वास गरेर यो काम सुम्पिनुभयो र आज यो अवस्थामा पुर्याउन हामी सफल भयौँ। आज हामीलाई खुसी लागेको छ, गौरव लागेको छ। म सबैलाई मेरो तर्फबाट पनि एकचोटि सबै योगदानकर्ताहरूलाई सम्मान गर्न म सबै अभिभावकमा हार्दिक आह्वान गर्न चाहन्छु। तालीले सबैलाई सम्मान गरिदिनुहोस्। गडगडाट ताली आओस्। ताली कलाकारलाई मात्र होइन, योगदानकर्तालाई पनि हुनुपर्छ। ताली नेतालाई मात्र होइन, योगदानकर्तालाई पनि हुनुपर्छ। भूमिका खेल्नेहरू जसले विद्यालय बनाउने निम्ति खट्नुभयो, पूर्व सांसदहरू राजेन्द्र पाण्डे, पुण्य त्रिपाठी लगायतका पूर्व सांसदहरूले पनि यहाँ भूमिका खेल्नु भएको छ। शालिग्राम चौकौडे कमरेडले मुख्यमन्त्री हुँदा उहाँले बस उपलब्ध गराउनु भएको छ। गाउँ विकास समिति, गाउँपालिकाका जनप्रतिनिधिहरू छ, पूर्व जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पनि विद्यालयप्रति पोजिटिभ भाव राख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले आज 25 वर्ष, मैले 23 वर्ष निरन्तर यसमा नेतृत्व गरिरहँदा आज 25औँ वार्षिक उत्सवमा मलाई विद्यालयको अनुभवको रूपमा सबै छुटेका व्यक्तिहरूलाई पनि सम्मान गर्ने हिसाबले दुई चार कुरा राख्ने मौका दिनुभएकोमा व्यवस्थापन समिति र आयोजकलाई धन्यवाद दिँदै, मलाई समय लामो छैन, मलाई थाहा छ कलाकारहरूको कला सुन्न आतुर हुनुहुन्छ। जनजाति विद्यालय यो जीवन्त रहनेछ, जीवन्त राखिनेछ र जीवन्त राख्न अहोरात्र खट्नु निम्ति हामी सबैको साझा प्रतिबद्धता हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दै जनजाति विद्यालयलाई कुनै पनि हिसाबले कसैले कोट्याउन खोज्यो भने, यसलाई खट्याउन खोज्यो भने हामी नागरिकको तर्फबाट मेरो छोरालाई अक्षर चिनाएको विद्यालयको हिसाबले यो विद्यालयको शक्तिशाली भएर उभिने अभिभावकको हिसाबले पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, कोही कसैले बाहिरबाट खिसीचुटी गरेर होइन, विद्यालयमा योगदान गर्नुहोस्, सम्मान प्राप्त गर्नुहुनेछ। त्यो योगदान निम्ति सबै छोराछोरीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, बा आमालाई अनुरोध गर्न चाहन्छु, अग्रजहरूलाई अनुरोध गर्न चाहन्छु। र यो विद्यालयको ऐतिहासिक पृष्ठभूमिबाट आजसम्म जसरी हामी यहाँ आयौँ, यो विद्यालयलाई अगाडि बढाउनको निम्ति व्यवस्थापन समिति अहिले नेतृत्व गरिनुभएको छ। विद्यालयका सबै टिम 52जना शिक्षकले साथै रोजगारी पाउनुभएको छ। हिजो हामी 4-5 जनाबाट सुरु गरेको विद्यालय आज 52 जना रोजगारी पाउनुभएको छ। धेरै अधिकांश स्थानीय हुनुहुन्छ। अझै यहाँ पढ्न अझै पनि यो मैले एउटा अनुरोध गर्नुपर्ने छ, यो विद्यालयका पढेका विद्यार्थीहरू अझै पनि प्रतिस्पर्धामा अब्बल भएको मैले पाएको छैन। आफूलाई उत्कृष्ट नतिजासहित देशको एउटा महत्त्वपूर्ण ओहदामा पुगेको मैले पाएको छैन। यो हाम्रो कमजोरी हो, हामीले उपलब्धि दिन सकेको कुरा हो भन्ने हामीले महसुस गरेका छौँ। त्यसकारणले म सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो बाबा आमाको सपनालाई साकार पार्न, जनजाति विद्यालयको लक्ष्यलाई पुरा गर्न तपाईँ विद्यार्थी भाइ बहिनीहरूको अहोरात्र मिहिनेतको खाँचो छ, तपाईँ अभिभावकको अहोरात्र मिहिनेतको खाँचो छ। यति कुराहरू भन्दै म आज यो कार्यक्रममा सबैले आफ्नो योगदान गर्नुभएको छ। मैले पनि केही योगदान गर्ने मौका पाएको थिएँ र आजसम्म जुन योगदान गरेँ र भोलि पनि यो विद्यालयको हितलाई, यो विद्यालयको प्रगतिलाई मेरो शिरमा राखेर सबै सामाजिक समस्याहरूलाई यो विद्यालयको चाहिँ साझा सवालको रूपमा उठाउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय जनजाति विद्यालय। धन्यवाद।
सञ्चालक रामचन्द्र रूपखेतीज्यूलाई जनजाति माध्यमिक विद्यालयको 25औं वर्ष पुरा गरेको शुभ अवसरमा रजत जयन्ती 2082 यस कार्यक्रमका अध्यक्ष, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, साथै यसै वडाका वडा अध्यक्ष राजेन्द्र थापाज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिग्राम जमकटेलज्यू, यस कार्यक्रमका विशेष अतिथि थाक्रे गाउँपालिका सरदाई अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैमा थाक्रे गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। समय छोटो छ, खासै नबोलौँ भनेको दुईटा शब्द मात्रै भयो नि बोल्नुपर्छ भन्नुहुन्छ। म छोटोमा टुङ्ग्याउँछु किनकि धेरै कलाकारहरू आएर बसिरहनु भएको छ। यहाँ जाने क्रम चाहिँ सुरु भइसकेको छ। 2057 सालबाट सुरु भएको यो स्कुल आज 25 वर्षको यो रजत जयन्ती मनाउँदै गरिरहेको छ। यति छोटो अवधिमा जुन यो जनजाति स्कुलले जुन प्रगति, यति धेरै प्रगति गरेको छ, यसको लागि म सबैलाई धन्यवाद र शुभकामना दिन चाहन्छु, किनकि यो स्कुल थाक्रेमै नमुना स्कुल बनिसकेको छ। अहिले विद्यार्थी हेर्ने हो भने पनि लगभग 1400 प्लस विद्यार्थीहरू छन्। अलि जग्गा सानो भए पनि, अलि छुट्टै भए पनि, तर यस विद्यालयको गुणस्तर एउटा गुणस्तरदेखि लिएर गएर हरेक उसमा चाहिँ नि अगाडि छ। प्राविधिक धाराहरू, शिक्षामा प्राविधिक धाराहरू हाम्रो पढाइ सुरु गरेको छ, जबकि थाक्रेमा अरू विद्यालयहरूमा छैन। त्यसै गरी धेरै धेरै प्रगति गरेको छ। यसको लागि फेरि पनि यस जनजाति स्कुल सम्पूर्ण यहाँको शिक्षक साथीहरू लगायत यस स्कुललाई माया गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र मभन्दा अगाडिको वक्तालाई विशेष दिनुपर्छ जस्तो लाग्छ मलाई। उहाँले धेरै नै यो स्कुललाई मेहनत गरे जस्तो लाग्छ होला। उहाँको पनि आफ्नो कमजोरीहरू त होला, मान्छे भएपछि आफ्नो सबै गुण राम्रो हुन्छ भन्ने त होइन, केही कमजोरी त हुन्छ। तर यो स्कुलको विद्यालयको हकमा उहाँले सुरुदेखिकै हाम्रा नजरहरूले उहाँलाई हेरिरहेको छ। सुरुदेखि नै यो स्कुललाई पछाडि स्थापना भएर जुन अगाडि स्कुल बढ्दै थियो, यहाँ भौतिक संरचनाहरूको अभाव थियो, हरेक कुराहरूको अभाव थियो, तर सरकारबाट दिने बजेटहरू एकदम न्यून हुन्थे। उहाँले विभिन्न दातृ संस्थाहरूलाई गुहार्दै लिएर आएर जुन यो भौतिक संरचनाहरू जुन निर्माण गर्नको निम्ति धेरै योगदान गर्नुभयो, शिक्षाको गुणस्तरको निम्ति पनि धेरै योगदान गर्नुभयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ पात्र हुनुहुन्छ गोकर्ण रूपखेतीज्यू लगायत। फेरि पनि म यस स्कुललाई, यस विद्यालयको, यस कार्यक्रमको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
घरकेले छाउनु पराल खर छैन नि झिङ्गटी, घरकेले छाउनु पराल खर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु।
मागेर लाउन नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रागले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रागले फकाउँछ काफले, जानु कि नजानु।
सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो गौरवपूर्ण कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। स्थापनाको 25औं वसन्त पार गर्दा यो विद्यालयले हासिल गरेका उपलब्धिहरू, यो विद्यालय निर्माणमा स्थापना कालदेखि जग्गा दान गर्नुहुने, यो विद्यालयको व्यवस्थापन समितिमा स्थापना कालदेखि निरन्तर रूपमा आजसम्म सहयोग गर्नुहुने चन्दादाता, जग्गादाता, स्थापना कालदेखि पैसा नहुँदा नहुँदै पनि पठन पाठन गर्नुहुने आदरणीय शिक्षक महानुभावहरू, सम्पूर्ण आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै विभिन्न दातृ निकायहरू, विकास सहायता संस्थाहरू जसले यो 25औं वसन्त पार गरिरहँदाखेरि यो विद्यालयमा विभिन्न हिसाबले सहयोग गर्नुभएको छ, सम्पूर्ण विकास सहायता संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, जम्मा जम्मी 25औं वसन्त पार गरिरहँदा तत्कालीन थाङ्ग्रे गाउँ गाविसका आदरणीय अध्यक्ष नवराज सुवेदीको अगुवाईमा यो विद्यालय स्थापना नितान्त मजदुरका बालबालिकाहरूलाई पठन पाठन गर्ने उद्देश्यले स्थापित यो विद्यालय आज थाङ्ग्रेको सबैभन्दा अब्बल र थाङ्ग्रेको केन्द्र भागमा रहेको सबैभन्दा बढी विद्यार्थीहरू पठन पाठन गर्ने विद्यालयको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। यसको मुख्य उद्देश्य अथवा यो अवस्था आउनुमा तपाईँ श्रद्धेय सबै स्थापना कालमा काम गर्नुहुने यो बजारका आदरणीय अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै तत्कालीन गाविस अध्यक्षप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो विद्यालय जसले आफूभित्र सिप सहितको सर्टिफिकेट दिएर सिभिल इन्जिनियरिङको पढाइ मात्र होइन, दृष्टिविहीन कक्षा सञ्चालन गर्दै विभिन्न हिसाबले बालबालिकाहरूलाई खेल मैदान सहितको व्यवस्थापन सहित यो पठन पाठनका हिसाबले मात्र नभइकन खेलमा पनि आफ्नो अब्बलता हासिल गर्दै प्रदेश स्तरीय गेममा समेत सफलता प्रथम स्थान हासिल गर्न सफल भएको छ। यसको मुख्य श्रेय नै तपाईँ आदरणीय अग्रजहरूप्रति जान्छ र यहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थितमा हाम्रो सबै व्यवस्थापन गर्ने हिसाबले अगाडि बढिरहँदाखेरि गाउँपालिकाको निर्वाचन भइसकेपछि पूर्वाधार निर्माणका हिसाबमा सँगै गाउँपालिका जोडियो। यो कम्पाउन्ड वालदेखि गेट निर्माणसम्मको मात्रै होइन, हरेक वर्ष लगभग 35देखि 45-50 लाखसम्म गाउँपालिकाले यसलाई त्यो शिक्षाको तलबका नाममा, भौतिक पूर्वाधारका नाममा, विद्यालय व्यवस्थापनका नाममा सहयोग गर्दै आइरहेको छ। यो पुरा होइन, यो हामीले नितान्त रूपमा केही सपोर्टको रूपमा मात्रै गर्दै आएका छौँ, त्यति मात्र होइन। भर्खरै अघि नै हामीले जग्गादातालाई सम्मान गऱ्यौँ, एउटा किता पास गऱ्यौँ र अर्को कितामा बिल्डिङ बनेको छ। त्यो समस्या समाधान गर्नको लागि गाउँपालिकाले 50 लाख विनियोजन गरेर त्यसलाई समाधान गर्दै अर्को जग्गा पनि किन्ने निर्णय गरेको छ। त्यो हुँदा हुँदै पनि सबैको आकर्षणको केन्द्र बन्दा बन्दै पनि थाङ्ग्रेका तमाम विद्यालयहरूमा निःशुल्क शिक्षाको व्यवस्थापन गर्दा गर्दै पनि अहिले शिक्षाको गुणस्तरमा हामीले चाहे जस्तो आशातीत सफलता हात पार्ने अवस्थामा छैनौँ। म सम्पूर्ण विकास सहायता संस्थाहरू, सम्पूर्ण प्रबुद्ध वर्गहरू, सम्पूर्ण आदरणीय अग्रजहरू, शिक्षक महानुभावहरू, विद्वान मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी समीक्षा गर्ने ठाउँमा आइपुगेका छौँ। यसको मूल कारण के हो? यसको मूल कारण विद्यालय हो, शिक्षक हो, विद्यार्थी हो, अभिभावक को हो वा व्यवस्थापकीय बाटो हो? यो नतिजा कमजोर आउने विषयमा हामीले समीक्षा गरेनौँ भने, समीक्षा गरेर अगाडि बढेनौँ भने फेरि पनि हामी असफलतातिर पुग्न सक्छौँ। त्यसकारण म अनुरोध गर्छु कि सम्पूर्ण विद्यालय परिवार मात्र नै सिङ्गो थाङ्ग्रेको शिक्षा समिति, निर्वाचित आदरणीय सम्पूर्ण टिम, आदरणीय प्रबुद्ध वर्गहरू सबै बसेर अब शैक्षिक गुणस्तर विकासमा हामीले चालेका कदमहरूमा नपुगेका विषयहरू, उठाउनु पर्ने सवालहरू, गर्नुपर्ने काममा इङ्गित गर्दै हामी अगाडि बढ्न सक्यौँ भने आशातीत सफलता हात पार्न सक्नेछौँ। हामीले देखेको दोष लगाएर मात्रै अगाडि बढ्ने हाम्रो परम्पराले प्रगति हुन सक्दैन। आज एउटा शिक्षकले राजीनामा दियो भने विज्ञान, गणित र अङ्ग्रेजी विषयको शिक्षकले राजीनामा दिइरहँदा 3 पटकसम्म हामीले विज्ञापन गर्नुपर्ने अवस्था छ। त्यो पनि पाइँदैन। बल्ल बल्ल लिएर आएको शिक्षकहरू 3 महिनापछि फेरि छोड्नुहुन्छ। यो अवस्थाले हामी अगाडि बढिरह्यौँ भने भोलिका दिनमा शिक्षक नपाएर यो अवस्थालाई अझै जर्जर हुँदै जाने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले गर्दा म यहाँहरूलाई अनुरोध गर्छु कि यसको निराकरण गर्नका लागि थाङ्ग्रे गाउँपालिकाले प्लस टूमा साइन्स पनि निःशुल्क पढाउने गरी हामीले कार्यक्रम सञ्चालन अगाडि बढायौँ र पनि हामीले सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। केन्द्रीय सरकारले बनाएको पोलिसीले आज विद्यालय तमाम मर्ज गर्ने अवस्थामा छ र गाउँघरका विद्यालयहरू विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घट्दैछ। त्यो मर्ज गर्ने अवस्थाका विद्यालयहरूमा आदरणीय गुरुहरू हुनुहुन्छ जसले प्राथमिक लेभलमा पठन पाठन गराउनु भएको छ। ती विद्यालयका शिक्षकहरूलाई मर्ज गरायौँ भने हामीलाई न्यून माध्यमिक र माध्यमिकको शिक्षकको खाँचो छ। तर यहाँ प्राथमिक शिक्षकका गुरुहरूले आफूले भ्याएसम्म गर्नुहुन्छ, तर हामीले सोचे अनुसार वा निर्दिष्ट उद्देश्य प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, त्यति मात्र होइन। अहिले पनि केन्द्रीय सरकार, अहिले पनि प्रदेश सरकार त्यो हामीलाई प्राथमिक शिक्षकहरूको विज्ञापनमा प्राथमिक शिक्षकको भ्याकेन्सी खोल्छ वा शिक्षकलाई अझ उहाँहरूलाई भ्याकेन्सी खोल्ने काम गरिरहेको छ। म मान्य पूर्व मुख्यमन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु कि हामीले बनाएको पोलिसीमा अहिले गाउँपालिका यो विद्यालयमा माध्यमिक तहको एउटा स्थायी दरबन्दी एउटा पनि छैन। यस्ता धेरै विद्यालयहरू छन्, हामीलाई आवश्यकता निमाविको छ, हामीलाई आवश्यकता माध्यमिक तहको दरबन्दीको छ, तर सरकार प्राथमिक तहका दरबन्दीको विज्ञापन खोल्छ र दरबन्दी कायम गराएर अगाडि बढाउन पठाउँछ। दरबन्दी मिलानका नाममा प्राथमिकतामा अध्यापन गराउनु हुने आदरणीय गुरुहरूलाई पठाइन्छ। अनि कसरी हामी माध्यमिक तहसम्म अगाडि पुग्न सक्छौँ, सफलता हात पार्न सक्छौँ? त्यस्ता कारणले गर्दा यी विषय सच्याउनु जरुर छ। यसलाई अगाडि बढाएर हामी सबैले बुझेर यसलाई अगाडि जान जरुर छ। यो कुराहरू बिचमा राख्न चाहन्छु र म अनुरोध गर्छु कि हामी यो विद्यालयमा यहाँहरूले भन्नुभयो जस्तै आज हामी यो रजत जयन्तीको उपलक्ष्यमा एउटा स्मारिका पनि हामीले कमसेकम यसलाई ओपन गरेर आज गर्न सक्न पाएको भए हिजोको दिनमा लगानी गर्नुहुने आदरणीय अग्रज महानुभावहरू सम्मानसहित यहाँ सम्मानित हुनुभएको छ। सबैको इतिहास कायम गर्ने गरी स्मारिका यो विद्यालयले बनाउनेछ, सबैको योगदान त्यहाँ उल्लेख हुनेछ। हिजो पनि स्थापित भएको छ र आज हामी त्यसलाई अझ महत्त्वपूर्ण कामको रूपमा अगाडि बढाउन सक्थ्यौँ भन्ने मलाई लाग्छ। यिनै कुराहरू बिचमा राख्दै फेरि पनि जम्मा जम्मी 25 वर्षको अवधिमा यो विद्यालय जुन प्रगति गर्यो, जुन सफलता हात पारेको छ, यस सबै आदरणीय अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै कमजोर भएका पक्षलाई समीक्षा गरेर हामी सबै अगाडि बढेर यसलाई प्रगतितर्फ उन्मुख गराउने गरी लाग्नको लागि सबैलाई अनुरोध गर्दै फेरि पनि यहाँहरू बिचमा यो कार्यक्रमको पूर्ण सफलता कामना सहित गाउँपालिका हरेक हिसाबले शिक्षाको उन्नति र प्रगतिमा विद्यालयका तमाम विषयहरूमा जोडिने प्रतिबद्धतासहित आफ्ना भनाइ अन्त्य गर्दै कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यसै वडाका अध्यक्ष आदरणीय राजेन्द्र थापाज्यू, त्यसैगरी कार्यक्रमका विशेष अतिथि यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि साथीहरू, पार्टीका प्रमुख एवं प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित सबै आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरू र यस विद्यालय स्थापनादेखि आजसम्म सबै हिसाबले सहयोग गर्नुहुने आदरणीय अभिभावकज्यूहरू र सबै कलाकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र समय घर्किसकेको छ। हाम्रो अगाडि यतिका धेरै नाम चलेका कलाकारहरू यहाँ बसिरहनु भएको छ। उहाँहरू आफ्नो प्रस्तुति दिने पालो आउँछ कि आउँदैन भनेर कुरिरहनु भएको छ। म लामो समय लिन चाहन्न, म एक दुईटा कुरा मात्र यहाँहरूको बिचमा राख्न चाहन्छु। 25 वर्षसम्म एउटा सङ्घर्ष गर्दै एउटा स्तर बनाएको यो जनजागृति मावि हाम्रो धादिङ जिल्लाको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विद्यालयको रूपमा मैले बुझेको छु र म यो विद्यालयको अझै प्रगतिको कामना गर्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूको बिचमा राख्दिनँ। यो विद्यालयलाई मैले आफू जनप्रतिनिधि भइसकेपछि विभिन्न जिम्मेवारीमा रहँदाखेरि केही केही सहयोगहरू, दुई तिनवटा सहयोगहरू मैले यहाँहरूलाई गरेको छु। मलाई यहाँ विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरूले, विद्यालय परिवार सबैले मलाई भनेको एउटा विषय थियो, यो जग्गाको समस्या हल गर्ने। अहिले मैले सुने कि उहाँहरूले त्यो हल गर्नुभएछ, किनभने त्यसको निम्ति पालिकाले जो बजेट व्यवस्थापन गर्यो, प्रदेशबाट व्यवस्थापन गर्ने कि भन्ने कुरा हुँदै थियो। प्रदेशबाट सिधै जग्गा किन्न दिन मिल्दैन भन्ने भइसकेपछि अरू कुनै तरिकाले पालिकाले मिलाउने र प्रदेशले त्यसलाई सहयोग गर्ने भन्ने कुरा भएको थियो। पछि फेरि सरकार परिवर्तन भयो, म पनि सरकारबाट हटेँ, पछि त्यो हामीले गर्न सकेनौँ। तर अहिले मैले सुने तपाईँहरूले धेरै महत्त्वपूर्ण काम गर्नुभएछ, किनभने हामीले विद्यालय जस्तो संस्थालाई एउटा पवित्र विद्या आर्जन गर्ने ठाउँलाई हामीले विवादित बनाउनु हुँदैन। हामीले विभिन्न ठाउँमा यस्ता समस्या देखेका छौँ। 20 वर्ष अगाडि बनाएका भवनहरू, 30 वर्ष अगाडि बनाएका भवनहरूमा मुद्दा पर्ने, भवन भत्काउनु पर्ने, विद्यालय सार्न पर्ने र विद्यालय नै नरहने अवस्था बनेको पनि हामीले देखेका थियौँ। तर अहिले तपाईँहरूले जे जसरी समाधान गर्नुभयो यो धेरै राम्रो काम गर्नुभएको छ। शैक्षिक क्षेत्रमा कुरा गर्दाखेरि मलाई केही नयाँ तपाईहरुले यहाँ सुरुवात गर्नुभएको रहेछ। म तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। 9 क्लासदेखि नै सिभिल इन्जिनियरिङ पढाउने भनेको यो धेरै राम्रो कुरा हो। म तपाईहरुलाई अर्को एउटा विषय पनि थप्नुहोस्, त्यो कृषि विषय। तपाईहरुले त्यो कृषि विषय पनि थप्नुहोस्, गाह्रो छैन। अहिले प्राविधिक शिक्षा पढाउने भनिसकेपछि हामी धेरै न सकिन्न कि के हो भने जस्तो हामी गर्छौँ। होइन, त्यसो होइन। हामीले कृषि शिक्षा पढाउन सक्छौँ, अरू पनि स्वास्थ्य सम्बन्धी शिक्षा पनि पढाउन सक्छौँ, आधारभूत कुराहरू हामीले सबै पढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अरू पनि एक दुईटा विषयहरू तपाईहरुले थप्नुहोस्। यतिको पूर्वाधार भएको, यतिको स्रोत साधन भएको, यतिको राम्रो विद्यार्थीहरूको जनाधार भएको विद्यालयले त्यो थप्न सक्छ। हामीले अहिले जति पनि विद्यालयहरूमा हामीले पढाइराखेका छौँ र हामीले भनिराखेका छौँ, हाम्रो शैक्षिक जो हामी पढ्छौँ, जुन कोर्सहरू हामीले पढाउँछौँ, जे हामीले पढाइराखेका छौँ, त्यसले हाम्रो जीवन व्यवहारमा त्यति धेरै ठुलो परिवर्तन ल्याएको छैन। हाम्रो शिक्षा अव्यवहारिक छ, हाम्रो शिक्षा व्यवहारिक छैन। हामीले पढेको जो ज्ञान हुन्छ त्यो हाम्रो व्यवहारमा प्रयोग हुन सक्दैन, हामीले भनिराखेका छौँ। अब अरूले गर्ने होइन, त्यो हामीले नै गर्नुपर्छ। मैले बागमती प्रदेश सरकारमा लामो समय बसेर काम गरेँ, विभिन्न मन्त्रालयहरूमा बसेर। त्यस क्रममा मैले धेरैवटा नीतिहरू बनाएको थिएँ, कतिपय कार्यान्वयनमा पनि छन्। अहिले त्यसले शिक्षा क्षेत्रमा केही परिवर्तन पनि ल्याएको छ। अहिले माध्यमिक तहसम्मको शिक्षा पालिकाले त्यसको व्यवस्थापन गर्नुपर्छ। उच्च शिक्षा प्रदेशको एकल अधिकार हो, तर त्यो सङ्घीय सरकारले हस्तान्तरण नगर्दाखेरि त्यो आइसकेको छैन। त्यस कारणले गर्दाखेरि विशेष गरी अब हामीलाई प्राविधिक जनशक्ति चाहिएको छ। कृषिमा, त्यसै गरी इन्जिनियरिङ क्षेत्रमा, स्वास्थ्यमा प्राविधिक जनशक्ति चाहिएको छ। त्यो प्राविधिक जनशक्ति हामीले आफै उत्पादन गर्नुपर्छ। त्यो लक्ष्य अब तपाईहरुले राख्नुहोस्। र विद्यालय नर्स हामीले अत्यन्तै 2075-76 को नीति कार्यक्रम र बजेटबाट सुरु गरेको कार्यक्रम हो। बागमती प्रदेशको असाध्यै प्रभावकारी र राम्रो कार्यक्रम हो। विद्यालयमा स्वास्थ्य सम्बन्धी सचेतना दिने हिसाबले विद्यार्थीहरूलाई, शिक्षकहरूलाई स्वास्थ्य सम्बन्धी सचेतना दिने हिसाबले जो सुरुवात गरिएको बागमती प्रदेश सरकारको एउटा राम्रो लोकप्रिय कार्यक्रम हो। अहिले हामी सुन्दैछौँ विभिन्न विद्यालयमा विद्यालय नर्सको रूपमा काम गर्ने जो नर्सहरू हुनुहुन्छ उहाँहरू भटाभट विदेश गइरहनु भएको छ भन्ने हामीले सुनिराखेका छौँ। मलाई थाहा थिएन उहाँहरूले यो विद्यालयमा पनि एक वर्ष भइसक्यो भनेर भन्नुभयो। म बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयलाई तुरुन्तै भन्ने छु र अघि पनि मैले कुरा गरेको छु, उहाँले हामीले पहल गरिराखेका छौँ, यहाँ पनि कोही आउन तयार हुनुहुन्छ, जान तयार हुनुहुन्छ यता नुवाकोटतिरबाट भन्ने कुरा पनि गर्नुभएको छ। मैले अघि कुरा गरिसकेको छु स्वास्थ्य मन्त्रालयमा र विद्यालय नर्स तुरुन्तै यहाँहरूको विद्यालयमा आउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा यहाँहरूलाई पर्ने सबै आवश्यकताहरूमा यहाँहरू सँगसँगै विद्यालय परिवार सँगसँगै मैले सकेको सहयोग गर्ने प्रतिबद्धता सहित र मलाई यो कार्यक्रममा निम्ता गर्नुहुने विद्यालय परिवार सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय हेड सर लगायत सबैलाई विशेष आभार व्यक्त गर्दै मेरो आफ्नो सानो वक्तव्य टुङ्ग्याउँछु। हस्त लाल सर।
धेरै धेरै धन्यवाद बहिनीहरूलाई। यति।
25औं वार्षिक उत्सव अर्थात् रजत जयन्ती 2082 साथै विविध सांस्कृतिक कार्यक्रम, रक्तदान कार्यक्रम र स्वास्थ्य परीक्षण कार्यक्रमका प्रमुख अतिथि पूर्व बागमती प्रदेशका मुख्यमन्त्री माननीय शालिग्राम जमकटेलज्यू, त्यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसैगरी हामीले निमन्त्रणा गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू, जग्गादाताहरू, सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापक शिक्षकहरू लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसैगरी यस कार्यक्रममा पाल्नुहुने सुरक्षाकर्मी, पत्रकार मित्रहरू, हाम्रा कार्यक्रमलाई आकर्षण बनाउनका निमित्त, हामीलाई मनोरञ्जन दिनका निमित्त आउनुभएका राष्ट्रिय कलाकार साथीहरू, स्थानीय तहका कलाकार साथीहरू, त्यसैगरी यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण शिक्षक, विद्यालय परिवार, व्यवस्थापन समिति परिवार, शिक्षक अभिभावक सङ्घ, त्यसैगरी यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने, यस कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने तपाईँ तमाम उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम तपाईँ सम्पूर्ण अतिथिगण लगायत यस कार्यक्रममा सरिक हुनुहुने महानुभावहरूमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको उल्लेखनीय उपस्थितिले आजको यो जनजागृति माध्यमिक विद्यालयको 25औं वार्षिक उत्सव अर्थात् रजत जयन्ती समारोह कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई साथ सहयोग हौसला मिलेको छ। यो प्रति पनि म तपाईँहरूप्रति हार्दिक हार्दिक नमन धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यो एउटा सांस्कृतिक माहौल चलिरहेकै बिचमा हाम्रा अतिथिगणहरू लगभग निस्किसक्नु भएको छ। साथै अब हामीले सांस्कृतिक कार्यक्रममा केही मनोरञ्जनात्मक कार्यक्रमहरू, लाइभ दोहोरीहरू अझै बाँकी छ। त्यसकारण तपाईँहरूले एकछिन धैर्य धारण गरेर रमाइलो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य पनि तपाईँहरूलाई मनोरञ्जन दिलाउने, हाम्रो कार्यक्रम सफल बनाउने, हामीले सबै चाजोपाजो मिलाउँदै कार्यक्रम यहाँसम्म आयो।
असाध्यै खुसी छु विद्यालयको परिवारको तर्फबाट, समग्र विद्यालयको तर्फबाट हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै खुसी व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू राखिनँ यसबिचमा। तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो विद्यालयको तमाम यो विद्यालयलाई अझै धेरै माथि पुर्याउनको निम्ति, यो विद्यालयलाई अझै धेरै उचाइमा पुर्याउनको निम्ति म ती व्यक्तित्वहरूलाई सम्झन चाहन्छु जसले हिजो स्थापना कालदेखि 2057 सालमा स्थापना भएको यो विद्यालयलाई यो 25 वर्षको युवा अवस्थासम्म ल्याउनको निम्ति आफ्नो तह र तब्काबाट भूमिका खेल्नुभयो। मैले तपाईँहरू सम्पूर्णको नाम लिन मैले सम्भव ठानेन, किनकि मैले हृदयदेखि नै तपाईँहरूको नाम लिएको छु र अघि हामीले यो कार्यक्रमको बिचमा पनि पटक पटक तपाईँहरूको नाम लिएका छौँ। तपाईँहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जसले यो विद्यालयलाई जग्गा दान गर्नुभयो, जसले यो विद्यालय स्थापना कालदेखि यो विद्यालयलाई पढाएर यहाँबाट राम्रा विद्यार्थीहरू उत्पादन गर्नुभयो, जसले यो विद्यालयलाई नेतृत्व गरेर समितिमा रहेर यो विद्यालयलाई माथि लिएर आउनको लागि लाग्नुभयो, जसले यो विद्यालयलाई अझै राम्रो बनाउनु पर्छ भनेर आफ्नो तर्फबाट सल्लाह सुझाव दिनुभयो, तपाईँहरूप्रति म यस सुवर्ण अवसरमा अझै नबिर्सिकन धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट। र साथसाथै मैले आगामी दिनमा तपाईँहरूसित अझै हातेमालो गरेर सहकार्य गरेर यस विद्यालयलाई अझै उचाइमा पुर्याउनको निम्ति विशेष त जनजागृति माध्यमिक विद्यालयको पहिचान र हाम्रो एउटा जुन खाले मेजोरिटी छ, जनजागृतिको जुन खाले एउटा चिनारी छ, त्यो चिनारीलाई यथावत राख्नको निमित्त र अझै धेरै यो विद्यालयलाई उचाइमा पुर्याउनको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको निम्ति तपाईँहरूको साथ सपोर्टको अपेक्षा पनि गर्दछु। मैले नेतृत्व सम्हाले पश्चात हाम्रो व्यवस्थापन समितिले यो विद्यालयमा धेरै उपलब्धिहरू गरेका कुराहरू तपाईँको बिचमा म स्मरण गराउन चाहन्छु। हामीले अघि उठिसकेका विषयहरू हुन्। यहाँ विवादित रहेको 65 सालदेखि विवादित रहेको जग्गा व्यवस्थापन गर्ने कुरामा म एउटा निर्वाचित अध्यक्षको हैसियतले कार्यपालिकामा पहिलो प्रस्ताव लगेर यो कुरा पास गराउनको निम्ति जुन खाले एउटा भूमिका खेले, यसमा विद्यालय परिवार, समग्र अन्य वडा समिति, अन्य जनप्रतिनिधिहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्यपालिकाले सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हामीले कसैले यहाँ जग्गा दान गरिरहँदा उहाँहरूको जग्गा विद्यालय बन्ने एकातिर, आफ्नो जग्गा एकतिर दान गरेको परेनाले उहाँहरूले आफ्नो जग्गा पनि भोगचलन गर्न पाउनु भएको थिएन। हामीले त्यो खरिद गरेर यो विद्यालयको नाममा राख्न सफल भएका छौँ। अझै केही समस्याहरू छन्, हामीले त्यसलाई समाधान गर्ने जाने कुराहरूमा तपाईँहरूसित म यो सुवर्ण अवसरको बेलामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। साथै यो विद्यालयको शैक्षिक वृद्धि दर, शैक्षिक उपलब्धि हासिल गर्नका लागि हामीले गरेका हरेक क्रियाकलापहरू, अभिभावकसँगको परामर्शहरू, अभिभावकसँगको भेलाहरू, समितिको पटक पटकको छलफल र मिटिङहरू, विद्यालयका शिक्षकहरूको मेहनत, विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता र अनुशासनले यो जनजागृतिलाई अझै उचाइमा पुर्याएको छ। त्यसकारण म आगामी दिनमा अझै यो विद्यालयमा तपाईँहरूको यही खाले साथ सपोर्ट रहन्छ भन्ने कुरामा म अभ्यस्त छु, विश्वस्त छु भन्ने कुरा यस बिचमा राख्न चाहन्छु। र यो विद्यालयमा मैले एउटा चाहिँ तपाईँको बिचमा अनुभव पनि सेयर गर्न चाहन्छु। हामीले जुन एसईई नतिजा प्रकाशन पश्चात यो गाउँपालिकाकै हाम्रो दोस्रो विद्यालय बन्न सफल भएको थियो। जहाँसम्म लाग्छ हामी जिल्लामा धेरै विद्यार्थी सङ्ख्यामा गणना गर्ने विद्यालयमा चौथोमा पर्न सफल भएका थियौँ यो वर्ष। जहाँ कि त्यो कुरालाई हामीले हाम्रो शिक्षकहरूको लगनशीलता, मेहनत, विद्यार्थी भाइ बहिनीहरूको लगन, अनुशासन र हामी व्यवस्थापकीय पाटो सबै मिलेको थियो। एउटा नयाँ कामहरू हामीले सुरुवात गरेका थियौँ। विद्यालयलाई छात्रावास राखेर, होस्टल छात्रावास राखेर हामीले 2-3 महिना जुन खाले एउटा बालबालिकालाई पढायौँ, त्यहाँबाट मैले एउटा नयाँ कुराहरू अनुभव गरेँ र त्यो कुराले हामीलाई एउटा राम्रो रिजल्ट पनि दियो। यो कुराहरू हाम्रो लागि राम्रो रहेछ भन्ने कुरा म तपाईँको बिचमा सेयर गर्न चाहन्छु। किन मैले यो कुरा उठाएँ भने अहिलेको सन्दर्भमा हाम्रो बालबालिकाको हातमा सबैले मोबाइल चलाउने, सबैको हातमा मोबाइल हुने, विद्यार्थीहरू 10 बजे स्कुल आउने, 4 बजे छुट्टी भएर घर जाने, त्यो पछि त्यहाँ शिक्षकले दिएका होमवर्कहरू क्रियाकलापहरूमा ध्यान नहुने, अभिभावकले पनि आफ्नो बालबालिकालाई ध्यान दिन नसक्ने, धेरै बालबालिकाहरू मोबाइल हेर्ने, मोबाइलकै समस्या, त्यो कारणले पनि हाम्रो रिजल्टमा कमी आएको रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। यो मानेमा कि हामीले 2-3 महिना जब होस्टल राख्यौँ, होस्टलमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई मोबाइल चलाउन दिएनौँ, उहाँहरूलाई मात्र हामीले पढाइमा लगायौँ। उहाँहरूलाई पढाइमा लगाए पश्चात हामी 22जना पास गर्ने मात्र 86जनामा 22जना विद्यार्थी पास हुने विद्यार्थीलाई हामीले बरु 22 जना चाहिँ फेल हुने, अरू सबै पास हुने गरेर हामीले त्यो खालको रिजल्ट ल्याउन सफल भयौँ। यो कुरामा म सम्पूर्ण यो टिमलाई, त्यतिखेरको जुन व्यवस्थापकीय पाटो लगायत शिक्षक विद्यार्थी सबैलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यसै गरी हामीले यहाँ सिभिल इन्जिनियरिङ धारतर्फ अध्यापन गराएर लामो समयदेखि राम्रो रिजल्ट ल्याएर यहाँबाट हाम्रो राम्रो जनशक्ति, दक्ष जनशक्ति उत्पादन गरिराखेका छौँ। हाम्रा यहाँबाट उत्पादित जनशक्तिहरू देश विदेशमा आफ्नो रोजगारीको सिलसिलामा हुनुहुन्छ र अझै धेरै राम्रा यहीँबाट पढेका विद्यार्थीहरू पनि अझै हाम्रा विद्यालयमै हुनुहुन्छ। र हामीले दृष्टिविहीन छात्रावासमा जुन एउटा खाले हाम्रो होस्टेल छात्रावास छ, त्यहाँबाट पनि राम्रो उपलब्धिहरू हासिल गरेका छौँ। हामी यो एउटा नमुना विद्यालयको रूपमा चिनाउनको निम्ति पहिलाका अग्रजहरूले जति खालको भूमिकाहरू निर्वाह गर्नुभयो, उहाँहरूले जहाँसम्म यो विद्यालयलाई ल्याउनु भयो, अब आगामी दिनमा हामी त्यो विद्यालयलाई अझै धेरै माथि पुर्याउनको निम्ति उहाँहरूका सकारात्मक कुरालाई हामीले मार्गदर्शनको रूपमा ग्रहण गर्दै आगामी दिनमा तपाईँहरूसँगकै सहकार्य र सहमति, राय सल्लाह सुझावका आधारमा हामी यो विद्यालयलाई अगाडि बढाउन चाहन्छौँ। जनजागृतिलाई हामी माथि पुर्याउन चाहन्छौँ। जनजागृति माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गर्न चाहन्छौँ। यो कुरामा आज नेतृत्वमा म रहँदा या हामी रहँदा मात्रै नभएर यो जनजागृति माध्यमिक विद्यालय भोलि पनि हुनुपर्छ, पछि पनि हुनुपर्छ। हाम्रो पुस्तौँसम्म हिजो जुन उद्देश्यका साथ यो विद्यालय स्थापना भएको थियो त्यो उद्देश्यले चाहिँ सधैँ सार्थकता पाउनुपर्छ भन्ने मेरो भनाइसहित यो कार्यक्रमलाई तपाईँहरूले जुन खाले एउटा समय प्रदान गर्नुभयो, यो माहौल सिर्जना गर्नुभयो, तपाईँको समय दिनुभयो, हामी आभारी छौँ। आगामी दिनमा हामीबाट भएका केही कमी कमजोरी छन् भने विद्यालय परिवारको तर्फबाट, समितिको तर्फबाट, मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि ती खालका कमी कमजोरी भए तपाईँहरूबाट सल्लाह सुझाव आउने अपेक्षासहित आगामी दिनमा तपाईँहरूसँग सहकार्य गर्दै एउटा स्थानीय तहको जनप्रतिनिधिको हिसाबले यो विद्यालयलाई गर्नुपर्ने बाँकी केही कुरा पनि नराख्ने हिसाबले विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिका साथै बालबालिकालाई चाहिँ बालबालिका मैत्री विद्यालय बनाउनको निम्ति शिक्षाका लागि हामीले हौसला र प्रोत्साहन गर्नको निम्ति कुनै पनि कुरा कसर बाँकी नराख्ने एउटा तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै हाम्रो टिम अझै यो विद्यालय माथि पुर्याउनका निम्ति लाग्नेछ भन्ने भनाइसहित आजको यो जुन रजत जयन्ती कार्यक्रम छ, यस कार्यक्रममा हामीलाई साथ दिनको निम्ति पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी, तपाईँ कलाकार साथीहरू, अतिथिगणहरू, प्रमुख अतिथि, विशेष अतिथि लगायत तपाईँ सम्पूर्ण अभिभावकज्यू, विद्यालय परिवार सम्पूर्णमा हार्दिक फेरि पनि धन्यवाद नमन व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै अब केही बेरमा हाम्रो सांस्कृतिक कार्यक्रमहरू हुनेछ, रमाइलो गरेर तपाईँहरू बस्नुहुनेछ भन्ने आशासहित आजको यो जनजागृति माध्यमिक विद्यालयको ऐतिहासिक अवसर जुन रजत जयन्ती कार्यक्रम समारोह औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्दै मेरा मन्तव्यहरू यहीँ राख्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।